कहीँ काला फरक छ, कहीँ सेता फरक छ, हरेक मान्छे पछि यहाँ व्यथा फरक छ। तिमी बिना बाँच्न सक्दिन भन्थी एउटीले मलाई, डाइलग त्यही छ आज पनि, तर केटा फरक छ। खास कुरो के भनेदेखि म अस्ति फ्रीको भात खान गएको थिएँ, I mean बिहेमा गएको थिएँ, त्यो पनि साथीको। साथी मिडल क्लास हुन त म पनि मिडल क्लास। यो हाम्रो मिडल क्लास फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भने बेहुलाले बेहुलीको अनुहार राम्रोसँग चिन्ने भनेको 3 दिनपछि हो बिहे भएको। तर धनी वर्गको बिहे हुनुभन्दा 1-1.5 महिना अगाडि ब्याचलर पार्टी हुन्छ, त्यो पनि पोखरामा। होइन त रिचाजी? यता इन्भिटेसन आएन। बेस्टी औ बेस्टी औ बेस्टी आएन इन्भिटेसन। धनीको बिहे कस्तो ठाउँमा हुन्छ? नाम चलेको ठुल्ठुलो प्यालेसमा हुन्छ होइन, देख्दै नाम सुन्दै जाउँ जाउँ लाग्ने खालको हुन्छ नि त। गेटमा दुईजना केटीहरू बसेका हुन्छ, राम्रो केटीहरू, नमस्ते पाल्नुहोस्, नमस्ते पाल्नुहोस्। उनीहरूको दिनभर कामै त्यही हो, पैसै त्यसैको लागि दिएको छ क्या, नमस्ते पाल्नुहोस्। राति निन्द्रा पनि त्यही गर्ला जस्तो। बिहान उता ढाड सड्किन्छ, पहिला ढाड सोझ्याउनु पर्यो, अनि 8 इन्चको हिल लगाएर फेरि भोलि काममा। यसरी चमत्कार गरेर सड्किनु पर्ने ढाड नमस्कार गरेर सड्काइरहेछन्। अब मेरो साथीको बिहेको कुरा गरौँ। युवती थिएन बिहेमा, दुईटा केराको खम्बा, बिचमा रिबन, बेहुलाले गएर रिबन काट्नुपर्ने, आफ्नो बिहेको उद्घाटन आफै। पालो आयो जन्तीको पछाडिबाट, लाइन लाएर गए, टिका लगाइदिन्छन् यहाँदेखि यहाँसम्म अबिर। मा कसम कति लगाएको अबिर, बिहेमा जन्ती आएको कि चुनाव जितेको कि विजय जुलुस पनि निकाल्दे होइन। अब भित्र गयो, मा कसम साली मौरी चाहिँ र्याउ र्याउ र्याउ। धनीको बिहेमा भिनाजुलाई देख्यो भने मात्र भन्ने के हो, रिचाजीको स्टाइल is so handsome या स्मार्ट रहेछ, सक्यो। यति भनेपछि सक्यो के। तर हाम्रो मेरियामा भिनाजु कति राम्रा, दोस्री साली आँखो हेर्न कति राम्रो आँखो, तेस्री नाकाको टुप्पामा त कोठी रहेछ, माया त लास्टै गर्ने भयो दिदीलाई। अब खानेकुरामा जानु पर्यो नि त। खानेकुरामा गएको धनीको के हुन्छ? खानेकुरा टक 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 खानको लागि होइन, सजाउनको लागि राखेको हुन्छ, नामै नसुनेको कुरा हुन्छ नि त। हाम्रो के हुन्छ? ढाडिने गरी खानुपर्छ, भात दाल आलु कोपी टमाटर, लास्टमा मासु, सरी झोल, मासु हुँदैन, गण्डकी जति झोल हुन्छ। हाम्रोमा डाडु युज हुँदैन सर, हाम्रोमा हात हो। भेट्यो। धनीको बिहेको मासुले बोलिरहेको हुन्छ, आइज मलाई खा, अरे खा न मलाई खा, कति मजाले बोलेको हुन्छ मासु होइन। हाम्रोमा के हुन्छ मासुले? यसो मासु हेर, 3 गण्डकी झोलमा एउटा करङको हड्डी छ, भनिरहेको हुन्छ मलाई छोडिदे, नखा मलाई छोडिदे, नखा। अब पालो आयो सालीको। साली मन पर्यो, नम्बर माग्न गएँ। साली तिम्रो नम्बर पाउन सक्छु होला मात्रै के भनेको थिएँ, अहिले मेरो दाहिने कानले राम्रोसँग काम गर्दैन। पट्याङ केही केही याद आयो, फेरि पट्याङ केही याद आयो, फेरि पट्याङ। अनि थाहा भयो मार्क जुकरबर्गले मेसेन्जरको टोन त यहाँबाट पो लिएर गएको रहेछ, पट्याङ। अब भित्र गएँ, भित्र गएर हेर्दै थिएँ मेरो साथीको बिहेमा पहिल्यै टल्ली भएर आउँछ।
औ के के अधिकारी होइन यो? अगाडि कति 1 2 3, ए म बाजा बजाउँछु त गीत, सरी म गीत गाउँछु त बाजा बजा। पानको पात पानको पात बजा न, पानको पात पान, पहिला गीत गाउनु दे, पानको पात, फेरि बजा न, यसलाई भनेकै मान्दैन यार। पानको खोइ बजा, पानको तेरो ठाडो तैँसँग राख।
बिहेमा गीतको माहौल पनि त्यस्तै बन्यो। अब यसो लागौँ टिकाटालोतर्फ। टिकाटालो गर्ने बेलामा यति लामो लिस्ट थियो, 2 पेजको। बोलाउँछ टिका लगाउन, बेहुलाको, दिदीको, नन्दको, भाउजूको, सालोको, अमाजुको, मामाको, छोरोको नाति। अरे बाबा, नाता लगाएको कि र्याप गएको? बेहुलाको, दिदीको, नन्दको, छोरोको ढुक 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 पुग्यो। बिहेको माहौल थियो, बिदाइ हुँदै थियो। बिदाइ हुने बेलामा के भयो भने मा कसम दुई चारजना रिलेटिभ यस्तो हुन्छ, नाताले यहाँसम्म छुँदैन, बिहे सकिने कहाँ छ कहाँ, 3 घन्टा अगाडिदेखि रुवाबा सुरु गर्छ, छोरी कति सत्य थियौ तिमी जाने भयौ नि। यता ऊ रोको देखेर यता रुन्छिन् बेहुली। बेहुली रुँदैछ। बेहुली 3 तरिकाले रुँदा पनि सुख छैन। यदि बेहुली ड्वा ड्वा गरेर डाँको छोडेर रहेछन्, डाँको छोडेर रोएको छ भने हुन्छ, ए कति जबरजस्ती दिएका बाआमा त पापी पो रहेछन् कि क्या हो, उमेरै नपुगे दिए जस्तो छ। कुरा काटिसके। बेहुली सुक्क सुक्क मात्रै गरेर रोएको हुनुपर्छ। सुक्क सुक्क मात्रै गरेर ए पढाइ पनि ठिकै थियो, केटी नखरमाउली नखरमाउली जस्तो लाग्थ्यो, ठिकै भयो दिइहालेँ। केटी रोइन रोइन भने पनि सुख छैन। उछुर उछुर गर्थे, पढाइमा पनि फेल भइथिएँ, बेलैमाथि डाँडा कटन भयो, हाइसुक्क भयो। यति रोइन बेहुली, यति रोइन, यति रोइन, म कन्फ्युज, बेहुलीलाई डोलीमा चढाउन लागेको कि बिरामीलाई एम्बुलेन्समा? कति रोको? त्यो रोको देख्दा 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 साथी उठेर भन्यो, ए यदि तिमीहरूलाई छोरीको त्यति नै माया लाग्छ भने राख, म अर्को ठाउँमा खोज्न जान्छु।
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Budhasubba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.